राम्रो काम गरेको र प्रगति गरेको देख्न नसक्नेहरूले मेयर बालेन शाहको सदनदेखि सडकसम्म गरे आलोचना आलोचना।
म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर र महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपार्ला छ।
काठमाडौँमा फोहोर गर्नेहरूलाई सडकबाटै लखेट्दाखेरि सदनमै मेयर बालेन शाहको कसैले आलोचना गर्छन् त कसैलाई चाहिँ न्यु रोडमा ठुलो बाटो बनाएर जनतालाई सेवा दिन्छु भन्दा त्यहाँ पनि बालेन शाहको आलोचना गर्छन्।
आजभन्दा 4 वर्ष अगाडि गुठी विधेयक आन्दोलन गरे योद्धाहरू हौँ हामी। 4 लाख मान्छे उतारेका योद्धाहरू हौँ। हाम्रो सभ्यता र हाम्रो संस्कारमा कसैले आउन सक्यो भने हामी बाँकी राख्दैनौँ। I am a hero one man army भनेर जुन सोच ल्याउनु भएको छ, यस्तै गर्यो भने अब उहाँको जनताको अहितमा भएको हरेक चिज, हरेक बिल फेल हुन्छ।
के नेपालमा विकास गर्छु र अगाडि बढ्छु भन्नेहरूका लागि सरापै सराप खानुपर्ने हो त? आखिर विकास गरेर अगाडि बढ्छु भन्नेहरूलाई कसले बाटो छेकिरहेका छन्, किन छेकिरहेका छन् त?
अब यहाँ राम्रो काम गर्ने, विकास गर्छु भन्नेलाई तिनवटा यो काङ्ग्रेस, एमाले, माओवादी यिनका झोलेले कामै गरिदिँदैन। जहाँ गयो ती बल्छी हालिदिइहाल्छ होइन। अब यो बाटो सफा गराउँछु भने पनि नि बार भाँचेर फोहोर गराइदिने, अनि त्यसपछि बाटो एकदम सफा एकदम चिटिक्क बनाइदिन्छु, सब पिच गर्छु भन्यो भने किचो पुगाएर फालिदिने, गर्न नदिने।
के आखिर यिनीहरू विकास विरोधी नै हुन् कि मेयर बालेन शाहले गरेको राम्रो काम देख्न नसकेका हुन्? तपाईलाई के लाग्छ? कमेन्ट गर्न सक्नुहुन्छ। विकास नगरे पनि यी पुराना नेताहरूले विकासै गरेनन् भन्दै बुरुक बुरुक उफ्रिने अनि विकास गर्न खोज्दा पनि किन बाटो छेकिरहेका छन् यी चोर दलाल भ्रष्ट नेताहरूका झोलेहरूले? मेयर बालेन शाहलाई यिनीहरूले किन विकास गर्न दिइरहेका छैनन्? किनकि यिनीहरूले बालेनले विकास गर्दा चोर्न, लुट्न र भ्रष्टाचार गर्न पाउँदैनन्। बालेन शाहले कसैलाई लुट्न र भ्रष्टाचार गर्न दिँदै दिँदैनन्। उनी एक्लै काम गर्छन् र आफै अगाडि बढ्छन्। उनले आफू पनि भ्रष्टाचार गर्दैनन् र अरूलाई पनि गर्न दिँदैनन्। बालेनले गरेको कामको समर्थन गर्न यिनीहरू किन चुकिरहेका छन् भन्दाखेरि उनीहरूलाई खान पाउँदैनन्, उनीहरूले आफूले भने जस्तो विकास गर्न पाउँदैनन्। अहिलेसम्म नेपाली जनताहरूले कर मार्फत तिरेको पैसा खाएर घाँटीमा आइन्जेलसम्म वाक्कै भएका यी चोर र भ्रष्ट नेताका कार्यकर्ता र झोलेहरूले यति बेला मेयर बालेन शाहले गरेको काम देख्न सकिरहेका छैनन्। बालेन शाहलाई पटक पटक बाटो छेकिरहेका छन्, किनकि उनीहरूले घाँटीमा आइन्जेलसम्म खान नपाएकै कारण हो भन्ने आकलन पनि भइरहेको छ र वास्तविकता पनि यही हो। किनकि यी पार्टीका झोलेवाला अध्यक्षहरूले मेयर बालेन शाहले गरेको काम किन गर्न दिइरहेका छैनन्? किन चाहिँ बालेन शाहप्रति र बालेन शाहका विरुद्धमा सडकमा उत्रिरहेका छन् त? विरोध गर्ने पनि एउटा हद हुन्छ दर्शकवृन्द। आखिर के कारणले यिनीहरूले विरोध गरिरहेका छन् त? राम्रो काम गर्छु भन्दाखेरि किन दिइरहेका छैनन्? न त आफू विकास गर्छन् न त अरूलाई गर्न दिन्छन्। देश विकास गर्नका लागि एकजना मानिस मात्र पर्याप्त हुँदैन, तर मेयर बालेन शाह काठमाडौँका लागि एक्लै पर्याप्त छन्। उनी निरन्तर काम गरिरहेका छन्। यति बेला न्यु रोडको कुराकानी गर्ने हो भने फुटपाथ बढाउँछु भनेर नेपाली जनताका लागि, जसले देश र जनताका लागि विकास गर्छु भनेर अगाडि आयो, जसले देश विकास गर्छ कि भन्ने आशाले गर्दा जनताले भोट दिएर मेयर बालेन शाहलाई त्यो ठाउँसम्म पुर्याए र तिनै जनताहरूलाई आफूले पाएको भोटको बदलामा विकास दिन्छु भन्ने मेयर बालेन शाहलाई किन यिनीहरूले छेकिरहेका छन्? किन काम गर्छु भन्दाखेरि गर्न दिइरहेका छैनन्? आखिर यसको कारण के हो? किनकि उनीहरूले बालेन शाहलाई सफल भएको देख्न चाहँदैनन्। यदि बालेन शाह सफल हुने र देश विकास गर्नका लागि बालेन शाह एउटा पहिलो खुड्किलो हो भन्ने प्रमाणित भयो भने आगामी निर्वाचनमा तिनीहरूको सातो जान्छ। सातो मात्र जाँदैन दर्शकवृन्द, तिनीहरूको पत्ता साफै हुन्छ। जसले गर्दा मेयर बालेन शाहको बाटो छेक्नका लागि यति बेला हजारौँ मान्छेहरू सडकमा उत्रिएका छन्। तर बालेन शाह एक्लै भए पनि अगाडि बढ्छन्, उनलाई कसैले रोकेर र छेकेर छेक्न सक्दैन। बालेन शाह भनेको एउटा प्रवृत्ति हो, अब यो जन्मिसकेको छ र उनले गरेका राम्रा कामहरू र अन्य नयाँ दलहरूले गरेको राम्रो कामको सबैले सराहनीय छ भनेर नेपाली जनताहरू जसले देशको माया गर्छन्, जसले स्वतन्त्र र नयाँ उम्मेदवारहरूलाई साथ र सपोर्ट दिन्छन्, तिनीहरूलाई नेपाली जनताहरूको साथ र सपोर्ट छ। तर जसले नराम्रो काम गर्छ तिनीहरू जहिले पनि विकास विरोधी हुन्। यति बेला तपाईँले देखिरहनु भएको छ न्यु रोडमा तनावग्रस्त स्थिति छ। आखिर विकासै गर्छु भन्ने त हो, विकास गर्छु भन्ने नेतालाई किन विकास गर्न दिइरहेका छैनन् यी चोर नेताहरूले? केन्द्रीय सरकारका पनि केही नेताहरू लागिरहेका छन् जसले देश विकास गर्छु भन्दाखेरि गर्न दिइरहेको छैन। यति बेला तपाईहरूले केन्द्रीय तहको सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ छन्। उनी नेकपा एमालेका वरिष्ठ नेता हुन् र उनले यति बेला मेयर बालेन शाहले गरेको काम पटक पटक रोकिरहेका छन्। आफू काम गर्नका लागि अगाडि बढ्ने मेयर बालेन शाहलाई कहिले जान्छन् र बनाउँदै गरेको काममा अवरोध गर्छन् त कहिले बनाउँदै गरेको पिचलाई उनले फेरि मर्मत गर्ने जस्तो गर्छन् र जनताको आँखोमा छारो टार्ने काम यति बेला गरिरहेका छन्। विकासै गर्नु थियो भने महाराजगञ्जदेखि कलङ्कीसम्मको बाटो विकास गरे हुन्थ्यो नि। आखिर किन चाहिँ न्यु रोडकै बाटोमा गएर मेयर बालेन शाहले गर्दै गरेको काममा बाटो छेक्छन्? विकास गर्नका लागि अन्य धेरै ठाउँहरू छन्, पिच गर्नका लागि अहिलेसम्म रघुवीर महासेठको आँखा नपुगेका त्यस्ता ठाउँहरू छन् काठमाडौँका भित्री सडकहरू, त्यहाँ चाहिँ किन विकासको बाटो देखाउँदैनन्? किन त्यहाँ लगेर पिच गर्दैनन् उनले? कि न्यु रोडमै गएर बालेनले गर्दै गरेको काममा अवरोध गर्नका लागि मात्र देखे उनले? अन्य धेरै ठाउँ छन् जहाँ विकास भएको छैन, जहाँ चाहिँ राम्रो काम भएकै छैन र सडक विभागले गर्ने हजारौँ कामहरू, हजारौँ ठाउँहरू छन्, तर उनी तिनी ठाउँमा आँखा पुर्याउँदैनन्। उनी त्यहाँनिर आफू विकास गर्नका लागि लागु पर्दैनन्। तर जब मेयर बालेन शाहले गर्छु भनेर अगाडि बढ्छन्, उनलाई बाटो छेक्नका लागि रात दिन नभनिकन आफ्नो गाडी पुर्याइहाल्छन् त्यहाँनिर र विकास गरे जस्तो गर्छन् र जनताको छारो टार्ने मेलो गर्छन्। न्यु रोडको अवस्थालाई यति बेला हेर्ने हो भने विकास गर्न नदिनका लागि हजारौँ मानिसहरू यति बेला सडकमा निक्लिएका छन्। उनीहरूलाई कहीँबाट परिचालित हो कि भन्ने आशंका समेत गर्न थालिएको छ र केन्द्रीय तहका ठुला नेताहरूबाट अर्थात् विशेष गरेर केपी ओली नेतृत्वबाट परिचालित भएको आशंका समेत गर्न थालिएको छ। मेयर बालेन शाहलाई किन चाहिँ विकासमा रोकिरहेका छन्? तपाईँलाई चाहिँ यो काम कस्तो लागिरहेको छ? प्रतिक्रिया दिन सक्नुहुन्छ।
मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने उहाँलाई सोध्नुहोस् न, तपाईँ कसले प्रश्न गरिराख्नु भएको छ?
उहाँले त अब उहाँले बढाउने भनिसक्नु,
त्यसको प्रश्न 24 वटाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने हामी? न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर विषयान्तरको कुरै छैन नि।
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्। हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो? तपाईँ यहाँ वडाध्यक्षको बिचमा के गर्नु खोज्नु भएको? उहाँको प्रश्न मलाई सोध्ने हो? मेरो विषयमा मलाई सोध्नुहोस् न। उहाँको प्रश्नको
तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के कुरा हार्ने तपाईँसँग? 22मा के काम भएको छ अहिले?